चितवन मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरूले अब आन्दोलनलाई नयाँ ढङ्गबाट अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। मेडिकल कलेजमा अध्ययनरत सबै संकायका विद्यार्थीहरूले मेडिकल कलेजले मेडिकल शिक्षाका नाममा चर्को रकम असुली गरी लुट मचाएको भन्दै उनीहरू 15 दिनदेखि निरन्तर आन्दोलनमा छन्। मेडिकल कलेजले बिना बिल भाउचर एमबीबीएसमा 12 लाखसम्म बढी पैसा असुलेको र राज्यको नीति नियम विपरीत मनोमानी गर्ने गरेकाले आफूहरू निरन्तर रूपमा शैक्षिक माफिया विरुद्ध आन्दोलनमा लागेको विद्यार्थीहरू बताउँछन्। मंगलबार कलेज परिसरमा पत्रकार सम्मेलन गरी उनीहरूले मेडिकल माफिया विरुद्धको आन्दोलन अझ सशक्त रूपमा अगाडि बढाउने बताए। कार्यक्रममा बोल्दै एमबीबीएस तेस्रो वर्षकी छात्रा मान्यता थापाले शिक्षाका नाममा आफूहरूमाथि ठूलो ठगी भएको भन्दै मेडिकल शिक्षाभित्रको लुटको पर्दाफास गरी छाड्ने बताइन्। त्यस्तै बीएससी नर्सिङकी विद्यार्थी कला अधिकारीले मेडिकल कलेजले सबै संकायका विद्यार्थीहरूसँग बिना बिल बिना भाउचर लाखौं रुपियाँ असुलेकाले आफूहरू आन्दोलन गर्न बाध्य भएको बताइन्। सङ्घर्ष समितिका संयोजक प्रकाश चन्दले चितवन मेडिकल कलेजको लुटको विरुद्ध जस्तोसुकै आन्दोलन गर्न पनि तयार रहेको बताए। अब आन्दोलनलाई अझ सशक्त र प्रभावकारी बनाउँदै न्यायालयसम्म पनि पुगेर भए पनि मेडिकल क्षेत्रमा हुने लुट अन्त्य गरी छाड्ने प्रतिबद्धता उनको छ।
कुमार अर्याल, सुनिल शर्मा, नटराजहरू, एसके कनौडियाहरू र तपाईँका दुवै विश्वविद्यालयका डिन, शिक्षा मन्त्री र उहाँहरू बसेर काठमाडौँमा के साँठगाँठ गर्दै हुनुहुन्छ, उहाँहरूले के षड्यन्त्र गर्दै हुनुहुन्छ, अनि यो विषय हामीले आज यहाँबाट राख्न खोज्छौँ। यो राख्ने मात्रै होइन, उहाँहरूले जे षड्यन्त्र गरेर आन्दोलनलाई अहिलेसम्म शिथिल बनाउनुतिर ध्यान दिइराख्नु भएको छ, जुन षड्यन्त्रले उहाँहरूले आन्दोलन दबाउने या सिद्धाउने जुन सोच्नु भएको छ, यो यही यो तपाईँको पत्रकार सम्मेलनबाट हामी एउटा च्यालेन्ज गर्न चाहन्छौँ। हामीले बारम्बार भनिरहेछौँ, हामीले यिनीहरूलाई, मैले कन्सियसली भने हो, छोड्नेवाला छैनौँ। कुनै पनि मेडिकल कलेजका माफियालाई हामीहरूले यो सङ्घर्षबाट विषयलाई सम्बोधन गरिएन भनेर हामी निराश हुने होइन। हामीहरू यसलाई अझ आगो ओकल्न सक्ने अर्को सङ्घर्षमा उठाउन सक्छौँ। आज यिनीहरूले जे सोचिरहेछन्, राज्यमा एउटा सरकार छ, एउटा सत्ता छ भन्ने जुन एउटा विषय बोलिरहेछन्, हामीले यहाँ डिक्लेयर गर्न चाहन्छौँ, राज्यमा धेरै शक्तिहरू छन्। राज्यमा यदि उत्पीडन परेका जनतालाई, राज्यमा यदि शोषणमा परेका कुनै पनि वर्गलाई एउटा राज्य सञ्चालन गर्ने एउटा शक्तिले, राज्यको त्यो शक्तिले न्याय दिँदैन भने न्याय दिन सक्ने धेरै शक्तिहरू हुन्छन्। नेपालमा पनि त्यो छन्, त्यो हामीले बिर्सिनु हुँदैन। त्यस कारणले गर्दाखेरि यो पत्रकार सम्मेलनबाट हामी यो कुरा डिक्लेयर गर्न चाहन्छौँ कि हामीले हाम्रो जीवनको बलिदान दिएर, हामीले हाम्रो करियरको बलिदान दिएर, हामीले हाम्रो पढाइको बलिदान दिएर भए पनि यो आन्दोलनलाई यस्तो हाइटमा उठाउन सक्छौँ। सिएमसीको हरिश्चन्द्र नेउपाने होइन, नेपालको भरिको तपाईँको यहाँको एउटा खुमा अर्यालको कुरा होइन, जो जो दलालहरूले आज यो षड्यन्त्र गरेर विद्यार्थीको शान्तिपूर्ण आन्दोलनलाई भाँड्ने र यसलाई दबाउने षड्यन्त्र गरिरहेछन्, उनीहरूको घरमा अमन चयन सिद्धिन्छ। अब हामीले यो यहाँबाट खुलस्त भन्न चाहन्छौँ, उनीहरूले जुन रातमा निद्रा देख्छन्, दिनमा जुन उनीहरूको एउटा सुख शैलको जीवन हुन्छ, यो उनीहरूले अब त्याग्नुपर्छ। उनीहरूले खोजेर पनि पाउनेवाला छैनन् यो कुरा। यदि उनीहरूले आज यो हाम्रो आन्दोलनलाई शक्ति देखाएर, शक्तिको बलमा, सेतो बन्दुकको बलमा, बुटको बलमा, लाठीको बलमा यसलाई दबाउने कोसिस गरिरहेछन् र यो उनीहरूले यहाँ गरी पनि हाले भने हामीले यो कुरा यहाँबाट क्लियरली गरेर भन्न चाहन्छौँ कि नेपालमा अर्को सत्ता पनि छ, अर्को शक्ति पनि छ र त्यसले यो अहिलेको जुन एउटा षड्यन्त्र छ यसलाई परास्त गर्न सक्छ र यो सङ्घर्ष आगो ओकल्न सक्ने र विस्फोट हुन सक्ने एउटा सङ्घर्षमा बदलिन सक्छ। त्यसका लागि हामी तयार छौँ र जुन षड्यन्त्रले हामीलाई ढाल्न खोजिएको छ यो हामी ढल्ने होइन। यिनीहरूको अमन चयन नष्ट हुने गरी अर्को एउटा विस्फोट हुन सक्ने गरी एउटा तपाईँको यो सङ्घर्ष अगाडि ल्याएर जान सक्छौँ। यसका लागि पनि नेपालको दलाल राज्य सत्ता र नेपालका यी दलालहरू र यो षड्यन्त्र गर्ने माफियाहरू तयार भएर बसेको हुन्छ। त्यही स्वरूप हामीहरूले हाम्रा कार्यक्रमहरू अगाडि ल्याउँदैछौँ। ती न्यायालयका कार्यक्रम पनि हुन सक्छन्। ती कार्यक्रमहरू तपाईँ हामीले नसोचेको शक्तिले यिनीहरूलाई धावा बोल्ने र यो षड्यन्त्रकारी शक्तिलाई, यी माफियाहरूलाई परास्त गर्न सक्ने सङ्घर्ष पनि हुनसक्छ। यो तपाईँहरूले क्लियरली भनिदिनु होला। हामीले यो भनेको कुरा एकछिन मासलाई उक्साउनका लागि, त्यसलाई प्रभोग गर्नका लागि भने होइन, यो निकै नै कन्सियसली भनेको कुरा हो। यो षड्यन्त्रकारी शक्ति, यो माफियाको जालोलाई ब्रेक गर्न सक्ने, यसलाई ध्वस्त पार्न सक्ने शक्ति अर्को पनि छ नेपालमा। सायद त्यो शक्ति पनि आउन सक्छ र त्यहीँबाट हामीहरूले न्याय पाउने विषय पनि बन्न सक्छ। हामी त्यहाँसम्म पनि यो कुरा लगेर जान सक्ने हैसियतका मान्छे हौँ। यही कुरा हामीले भन्दै आजको पत्रकार सम्मेलनलाई यही टुङ्गिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।